ल सुरु गरौँ है त हाम्रो पार्ट चाहिँ। जस्तो हेरौँ है, फर्स्टमा चाहिँ जस्तो रडको बारेमा डेरिभेसन गर्नु पर्यो भने मैले के भनेको थिएँ, स्टेप 1 भनेको लेबलिङ, लेबल गर्नु पर्यो है। एउटा एक्सिस छ, त्यसपछि यहाँनिर चाहिँ हाम्रो रड छ र मैले पहिला के भनेको थिएँ भने यो ड्र गरेपछि फर्स्ट स्टेपमा चाहिँ ड्र गर्ने अनि दुईटा पोइन्ट चुज गरिहाल्ने। जस्तो यो ग्रिन डटले मैले गरेको छु, दुईटा पोइन्ट चुज गर्यो यो रडकै माथि र यो दुईटा डटको चाहिँ जुन लेन्थ छ डिएक्स भन्ने र मास के छ डिएम भन्ने है। फर्स्ट यो इन्फर्मेसन चाहिँ गर्न जान्नु पर्यो। लेबलिङ कसरी गर्ने, सुरुमा रड बनाउने एक्सिसबाट, त्यसपछि दुईटा पोइन्ट लिएर त्यसको हाम्रो मास कति छ त्यसमा डिएम मास छ र लेन्थ कति छ डिएक्स छ। सिमिलरली रिङको लागि हेरौँ, एउटा एक्सिसबाट सेन्टरबाट रोटेट हुन्छ भने यो रिङमा चाहिँ, जस्तो रिङमा चाहिँ मैले दुईटा पोइन्ट लिएँ जहाँ मास छ र त्यहाँनिर के गर्छु मैले, त्यहाँनिर चाहिँ एउटा डिएक्स भन्ने लेन्थको एलिमेन्ट बनाउँछु र डिएम भनेर त्यसलाई नोट चाहिँ मैले डिनोट गर्छु है। अब यो डिएक्स कसरी भयो, एक्स कता छ भन्यो भने कस्तो एज्युम गर्ने भने यो रड सिधा छ भने यो रडलाई मैले घुमाएर यस्तो बनाइदिएँ है। यो रडलाई चाहिँ मैले यहाँबाट समातेर सर्लक्क घुमाएर यसरी गरिदिएँ भने कहाँ छ, एक्स पनि यहीँबाट सुरु भएको छ र यहाँनिर अलिकति एक्सलाई के भनेको छ, डिएक्स भनेको छ है। त्यो फर्दर बुझ्न मन लाग्यो भने। त्यसपछि सेकेन्ड स्टेप भनेको के भनेको थिएँ मैले, दुईटा पोइन्ट लिएर डिएम मास लेख्यो, त्यसलाई चाहिँ डिएलले रिप्रेजेन्ट गर्यो भने सेकेन्ड स्टेप भनेको डेन्सिटीको कुरा। डेन्सिटीमा के गर्ने, mass by length equals to dm by dx, किनभने यो पुरैको डेन्सिटी र यो सानो एलिमेन्टको डेन्सिटी के छ, सेम छ, किनभने हामीले युनिफर्म रडको बारेमा मात्र कुरा गर्छौँ है। भनेपछि युनिफर्म छ भने यहाँनिरको डेन्सिटी र ओभरअल डेन्सिटी के हुन्छ, सेम हुन्छ। भनेपछि ठुलो एम बाई एल भनेको डिएम बाई डिएक्स। सेम कुरा यता पनि डेन्सिटी के हुन्छ यसमा, सेम हुन्छ। भनेपछि यो पुरै यहाँनिर भएको मेरो मास डिभाइडेड बाई यसको लेन्थ भनेको कति हुन्छ, 2 पाई आर, अनि त्यसपछि सानो त्यसमा भएको मास भनेको कति छ, डिएम डिभाइडेड बाई कति भयो यसको लेन्थ भनेको डिएक्स। सेकेन्ड स्टेप सकियो। यो स्टेपबाट हामीले के निकाल्छौँ, डिएम निकाल्छौँ। यसको लागि पनि सक्यो, यसको लागि पनि डिएम सकियो। अब मोमेन्ट अफ इनर्सिया लेख्दाखेरि के गर्नु पर्यो भने मास टाइम, जस्तै यो मेरो पोइन्ट मास हो भनेर यसलाई गऱ्यो भने, एज्युम गऱ्यो भने पोइन्ट मासको एक्सिसबाट कति हुन्छ moment of inertia, MR square. यो एमको ठाउँमा स्मल मासको कति छ मास, डिएम भनेपछि डिएम लेख्यो। र डिस्टेन्स स्क्वायर भनेको कहाँबाटको डिस्टेन्स, एक्सिसबाटको डिस्टेन्स। यो एक्सिस छ भने यहाँबाटको यहाँसम्मको डिस्टेन्स, यो कति छ यसको केसमा एक्स छ, त्यही भएर एक्स स्क्वायर। यसमा यो एक्सिस छ, यो एक्सिसबाट यो डिएमसम्मको लेन्थ भनेको कति भयो, आर, भनेपछि dm R square. Okay है। सुन है, मैले के भने दुईटा पोइन्ट लिएँ, यहाँनिर दुईटा मास गरेँ, त्यसपछि डिएक्स भनेर रिप्रेजेन्ट गरेँ। डेन्सिटी पनि बुझेछ है। भनेपछि मोमेन्ट अफ इनर्सियाको फर्मुला के हो भने जस्तो हेर न, पोइन्ट मासको लागि मैले के भनेको थिएँ, I equals to MR square. यो आर भनेको कहाँबाटको लेन्थ हो, यो भनेको एक्सिसबाट त्यो माससम्मको लेन्थ हो। भनेपछि मेरो एक्सिस यहाँ छ, एक्सिसबाट यहाँसम्मको लेन्थ भनेको के हो, एक्स हो। यसको केसमा के छ, मेरो एक्सिस भनेको यो बिचकोबाट चाहिँ घुमिरहेछ भनेपछि यो एक्सिस हो भने यो पोइन्टबाट, सेन्टरको पोइन्टबाट यहाँनिरको सिस्टम डिस्टेन्स भनेको के हो, आर स्क्वायर. यसमा एक्स स्क्वायर डिस्टेन्स टाढा छ, डिस्टेन्स चाहिँ एक्स टाढा छ, तर फर्मुलामा त्यसको डिस्टेन्सको स्क्वायर लिनुपर्छ। यसबाट यहाँसम्म डिएमको मासको डिस्टेन्स भनेको त्यो आर हो, क्यापिटल आर। भनेपछि मैले के गर्नु पर्यो, त्यो डिस्टेन्सको स्क्वायर आर स्क्वायर. यो पोइन्टबाट योसम्मको डिस्टेन्सको चाहिँ एक्स छ भने एक्स स्क्वायर। मैले भने है, यसमा चाहिँ किन एक्स आयो, यसमा किन आर आयो भनेर सोध्छौ भने यही रडलाई चाहिँ तिमीले यस्तो स्ट्रेट रड छ भने मैले घुमाएको भनेर सोध्छ न, यसरी घुमाएर चाहिँ जोडिदिएँ, यो एन्ड र यो एन्डलाई जोडिदिएँ भने यहाँनिर चाहिँ छ कि मेरो एक्सको लेबलिङ, यहाँबाट तिमीले यसरी एक्स भनेर यो पुरै चाहिँ एक्समा चाहिँ गनिन्छ। भनेपछि यो एक्समा गनियो भने यो सानो एक्सलाई के भन्ने, डिएक्स भन्ने। तर एक्समा एक्सिस कुन हो, यो सेन्टरबाट घुमिरहेको छ भने सेन्टरबाटको यो डिस्टेन्स भनेको चाहिँ यसमा के हुन्छ, आर हुन्छ। यसमा चाहिँ रोटेसन एक्सिस यहाँ छ, यसमा रोटेसन एक्सिस यहाँ छ, यहाँबाट यहाँको डिस्टेन्स भनेको क्यापिटल आर, यसकोमा एक्स। बुझ्यो? अब डिएम टाइम्स एक्सिसबाट त्यो माससम्मको डिस्टेन्स, यसमा एक्स छ त्यो डिस्टेन्स भनेको, यसमा आर छ है। ल ठिक छ, गुड है, गुड। मैले स्मल मासको लागि मोमेन्ट अफ इनर्सिया भनेको डिआईले डिनोट गरेँ भने टोटलको लागि के हुन्छ, इन्टिग्रेसन गर्ने। यसमा के हुन्छ, डिएम टाइम्स स्मल माससम्मको डिस्टेन्स कति छ, एक्स स्क्वायर।
यसमा चाहिँ स्मल मास टाइम्स यसको डिस्टेन्स कति छ आर, त्यसको स्क्वायर लिने हो, त्यो भएपछि आर स्क्वायर। त्यसपछि गएर सिम्पली इन्टिग्रेट गर्दा हेर है, मैले यसलाई जेरो मानेको छु भने मैले कहाँबाट कहाँसम्म गर्छु, यहाँ भनेको कति हो, यो पोइन्ट भनेको माइनस एल बाई टू, यहाँ भनेको कति हो एल बाई टू। र यसमा चाहिँ अब कहाँबाट कहाँसम्म लिने भन्दाखेरि अब डिएम एक्स डिएक्स छ, डिएक्सको लागि चाहिँ मैले अब लिनु पर्यो भने यो लेन्थ एक्स भनेको मेरो कहाँबाट कहाँसम्म छ, यहाँबाट जिरोबाट टू पाई are, बुझ्छौ नि? भनेपछि लिमिट भनेको सर्कलमा के हुन्छ, लिमिट जिरोदेखि टू पाई are, यो लिनियर लाइन छ भने चाहिँ minus L by two to L by two. कसै स्टुडेन्टले मलाई सोधेको थियो सर यसलाई two times L by two गर्न मिल्छ? मिल्छ। हेर इन्टिग्रेसनको प्रपर्टी भनेको माइनस एल बाई टूबाट जेरोसम्म गर्छु प्लस जेरोबाट एल बाई टू गर्छु, यो दुइटा इक्वल हुन्छ भने two times zero to L by two, यो पनि गर्न मिल्छ इन्टिग्रेसनको प्रपर्टी गरेर है। तर अब आफ्नो आफ्नो विचार अब कसरी गर्ने हो, तर धेरै कुरामा नसोच्ने हो भने सिधै माइनस एल बाई टूबाट एल बाई टूसम्म है, किनभने यता आधा छ यता आधा छ। यो भनेको पोइन्ट मैले जिरो भनेर डिफाइन गरेँ भने यो भनेको नेगेटिभ एक्सिस, यो भनेको पोजिटिभ एक्सिस, त्यही भएर चाहिँ माइनस लेखेको है। ल जस्तो स्टुडेन्टको अब रिभिजन गर्ने हो भने चाहिँ अब एङ्गुलर मोमेन्टमको बारेमा हामीले हल्का कुरा गरेको थियौँ। एङ्गुलर मोमेन्टमको फर्मुला मैले के भनेको थिएँ, एमबिआर। र हामीलाई युजफुल फर्मुला त यसलाई त फेरि मैले क्रस प्रोडक्टमा लेखेको थिएँ, तर युजफुल फर्मुला भनेको हाम्रो लागि के हुँदो रहेछ, L equals to I omega चाहिँ युजफुल फर्मुला हो है। यसबाट चाहिँ मेरो L equals to I omega भयो भने मैले ओमेगा भनेको के गर्न मिल्यो, एल बाई I गर्न मिल्यो नि है। अनि एल चाहिँ कन्सट्यान्ट छ, कन्जर्भ भनेको फिजिक्समा कन्जर्भ भनेको कन्सट्यान्ट हुनु हो, भनेपछि कन्सट्यान्ट एल कन्सट्यान्ट भयो भने चाहिँ मैले के गर्न मिल्छ, कन्सट्यान्टलाई हटाएर प्रोपोर्सनालिटी साइन राख्न मिल्छ। त्यो राख्यो भने ओमेगा र आईको के रिलेसन आयो, इन्भर्स रिलेसन। भनेपछि यस्तो खालको फर्मुला चाहिँ कहाँ युज हुन्छ भने जस्तो ब्याले डान्सरले चाहिँ हात खुट्टा आफ्नो पुल गर्छ भित्रतिर भने के हुन्छ त्यसको मोमेन्ट अफ इनर्सिया भन्यो भने यही रिलेसन लगाउने। पुल गर्छ भने डिस्ट्रिब्युसन अफ मास घट्छ, स्पिड बढ्छ, एङ्गुलर स्पिड। सर हजुरलाई स्मल रिक्वेस्ट सर प्लिज। भन न भन। ओके ओके, न्युमेरिकल आउँदैछ आउँदैछ, मैले सब रेडी पारेर राखेको छु है। दिपुले सोधिरहेको छु, हुन्छ डेफिनेटली हामी न्युमेरिकल गर्छौँ है। अनि त्यस यो एकचोटि यो यस्तो हो कि कन्सेप्चुअल कुरा कहाँबाट आएको भन्ने कुरा, हुन्छ हुन्छ, जस्तो सबै कुरा कहाँबाट आएको भन्ने कुरा बुझ्यो भने तिमीहरूले कनेक्ट गर्न सजिलो हुन्छ। अहिले मैले जस्तो एमसिक्यू गराउँछु त्यो बेलामा त्यो बुझ्छ है मैले किन यसरी छुट्याएर गरेछु भनेर। अनि एकको कुरा गर्दाखेरि के भनेको थिएँ मैले, एकमा पनि त्यही हो है। एकमा चाहिँ मैले बोइल गरेको छैन भने एक छचल्किन्छ, छचल्किएपछि रिजिड बडी त होइन, एक छचल्किन पायो, छचल्किन्छ भने चाहिँ आई बढ्छ, आई बढ्यो भने ओमेगा घट्छ, सिम्पल। स्विमरले डाइभ गर्दाखेरि किन इन्क्रिज गर्न छ भने उसको लुप धेरैचोटि घुम्न छ भने उसले के गर्नुपर्छ, आईलाई घटाउनु पर्छ। त्यो भनेको सानो कचरकुचुक भएर बस्नु पर्यो, हातहरू खुट्टाहरू यसो धेरै नफिचारिकन बस्यो भने के हुन्छ, यो घट्छ, फेरि स्पिड बढ्छ, छिटो लुप बन्छ। यस्तो खालको यो इन्फर्मेसन हुने बित्तिकै ब्याले डान्सर एग र यो स्विमर डाइभ हुने यस्तो खालको सबै सर्ट क्वेसन गर्न सकिन्छ है, भेरी सर्ट क्वेसन। त्यसपछि हिजो स्टुडेन्टले एउटा लास्टमा सोधेको थियो, सायद मैले कन्भिन्स गर्न सकिनँ होला अलिक टाइम लिमिट भएको भएर, मोमेन्ट अफ इनर्सिया चाहिँ जेरो हुन्छ कि हुन्न भनेर कस्तो कस्तो केसमा हुन्छ है, मैले स्टुडेन्टको डाउट है। जस्तो मोमेन्ट अफ इनर्सिया कतिखेर जेरो हुन्छ, जस्तो एउटा पोइन्ट पार्टिकल छ भने एउटा आर डिस्टेन्समा एक्सिसबाट छ भने त्यही भनेको पुल गर्ने भनेको जस्तो मैले हात चाहिँ भनौँ न ह्यान्ड साइड गरेर के गर्छ, ह्यान्ड साइड भनेर यसरी हात फिजार्छु नि, त्यो भनेको चाहिँ पुल आउट, त्यो तल बाहिर लानु भयो। पुल इन गर्नु भनेको चाहिँ बाहिर ह्यान्ड साइड गरेको छु भने के भन्छ त्यसलाई, ह्यान्ड्स डाउन टाइपको है, तल चाहिँ राखिरहेको छु मैले, छरेर चाहिँ आफ्नो ज्यानलाई राखेको छैन, कचरक्क भएर बसिरहेको छ कि, त्यही हो है। अब हेर है, मोमेन्ट अफ इनर्सिया सबभन्दा बेसिक भनेको अब रडको लागि याद गर्नु पर्यो ML square by 12, स्फियरको लागि छुट्टा छुट्टै छ, छुट्टा छुट्टै मासको अब्जेक्टको लागि छुट्टा छुट्टै मोमेन्ट अफ इनर्सिया हुन्छ। तर पोइन्ट पार्टिकलको लागि एकदम सजिलो छ। के छ पोइन्ट पार्टिकलको लागि? मोमेन्ट अफ इनर्सिया भनेको एमआर स्क्वायर है। मोमेन्ट अफ इनर्सिया भनेको के हुँदो रहेछ, एमआर स्क्वायर। भनेपछि मेरो मोमेन्ट अफ इनर्सिया बढाउनु छ भने मैले के गर्नु पर्दैछ, कि त आरलाई बढाऊ, आरमा बढ्ने बित्तिकै के भयो, यो बढ्यो, मोमेन्ट अफ इनर्सिया बढ्यो, या त मासलाई बढाऊ, के हुन्छ, मोमेन्ट अफ इनर्सिया बढ्छ। र हिजो स्टुडेन्टले सोधेको डाउट भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया कतिखेर जिरो हुन्छ भन्ने कुरा। दुईटा कन्डिसन, हाम्रो फर्मुला एमआर स्क्वायर छ भने म सिकाउँछु है, मलाई कमेन्ट डेफिनेटली आनन्दले यो हेरेर इन्जोय गर, म सबै डिटेलमा सिकाउँछु, लेख्दै गर।
स्क्रिनसट लिन मिल्छ भने लिग, म हरेक डिटेलमा हरेक क्वेसन कुनै पनि मिस गर्दिनँ है, ढुक्क भएर फलो गर्दै गर है, किनभने पछि धेरै कन्सेप्चुअल कुरा रिपिट गर्न पाइँदैन नि त, त्यही भएर अहिले मैले सबै कुरा भनिदिनु लाग्यो है। Don't worry है, यो सबै हुन्छ। जस्तो कतिखेर जेरो हुन्छ मोमेन्ट अफ इनर्सिया, कि त मास जेरो भयो भने जेरो भयो यसमा मल्टिप्लाई गर्दा, कि त आर जेरो भयो भने जेरो हुन्छ। मोमेन्ट अफ इनर्सिया कतिखेर जेरो हुँदो रहेछ, कि त आर जेरो भयो भने कि त मास जेरो भयो भने। अनि स्टुडेन्टले हिजो सोधेको क्वेसन भनेको के भेलोसिटी जेरो भयो भने मोमेन्ट अफ इनर्सिया जेरो हुन्छ त? मैले भने मोमेन्ट अफ इनर्सिया भनेको हेर त सबै अब्जेक्टको लागि जस्तो पोइन्ट पार्टिकलको लागि एमआर स्क्वायर, मास जेरो छ भने मोमेन्ट अफ इनर्सिया जेरो भयो, या त आर जेरो छ भने के हुने भयो, मोमेन्ट अफ इनर्सिया जेरो भयो। के लेख्ने भने यस्तोमा चाहिँ नो, मोमेन्ट अफ इनर्सिया चाहिँ के हो, प्रपर्टी अफ अब्जेक्ट हो। त्यही भएर अब्जेक्ट चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ भन्ने कुरा चाहिँ मोमेन्ट अफ इनर्सियाले त्यो आइडिया राख्छ। त्यो भएको भनेपछि भेलोसिटीसँग मतलब छैन, डाइरेक्टली भेलोसिटीसँग मतलब छैन है। डाइरेक्टली रिजिड बडीमा जति स्पिड बढाउ लेन्थ पनि बढ्दैन, रिजिड छैन भने चाहिँ छचल्किन्छ यताउता भएर त्यो मोमेन्ट अफ इनर्सिया बढ्दाखेरि चाहिँ ओमेगा बढ्ने घट्ने भएको, तर त्यस्तो डाइरेक्ट भेलोसिटी बढ्ने बित्तिकै मोमेन्ट अफ इनर्सिया बढ्ने घट्ने भन्ने त्यस्तो रिलेसन छैन है। रिजिड बडीको लागि हेर त जति तिमीले स्पिड गरे पनि लेन्थ फिक्स हुन्छ, मोमेन्ट अफ इनर्सिया बढ्दै बढ्दैन है। त्यो भएर मोमेन्ट अफ इनर्सिया जेरो हुने भनेको हामीले बुझ्नु पऱ्यो भने डाइरेक्ट रिलेसन भनेको आई भनेको पोइन्ट पार्टिकलको लागि एमआर स्क्वायर एम जेरो अथवा आर जेरो। भनेपछि यो क्वेसनमा के लेख्ने, नो लेख्ने। त्यसो भए मैले एमसिक्यू प्रिपेयर गरेको छु है, ल यो इक्जामको क्वेसनहरू है, मैले 10वटा क्वेसन प्रिपेयर गरेको छु। मलाई जहाँसम्म लाग्छ 10वटा गऱ्यो भने केही पनि बुकै हेर्नु पर्दैन, किनभने मैले सबै क्वेसनहरू चाहिँ यसमा इन्क्लुड गरेको छु है, म्याक्सिमम् क्वेसनहरू इन्क्लुड छ सबैमा, कन्सेप्चुअली बुझ्नु पर्यो। र यसको क्वेसन एन्सर भनौँ त ल, कुन चाहिँ ट्रु हुन्छ रिजिड बडी रोटेट भयो भने? जस्तो इच मास भन्न खोजेको मतलब चाहिँ जस्तो एउटा भनौँ न एउटा बल छ अथवा एउटा मसँग चाहिँ डिस्क छ भने, यसरी गोलो डिस्क छ भने यो चाहिँ यसरी भनौँ न टायर या केही छ भने घुम्यो भने यसको इन्डिभिजुअल पार्टिकल भन्न खोजेको क्या, मासको भन्न खोजेको इन्डिभिजुअल पार्टिकल भन्न खोजेको। इच मास भन्न खोजेको चाहिँ के रहेछ, यो रिजिड बडीले डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट मासले बनाएको हुन्छ, यो पोइन्ट मासको कुरा गरेर यहाँ। ल गेस गर है, रिजिड बडीको लागि बडी रोटेट भयो भने कुन चाहिँ कुरा चाहिँ ट्रु हो? मास सबै मासको चाहिँ जस्तो भनेको सबै पोइन्ट मासको चाहिँ लिनियर एसिलरेसन सेम हुन्छ भनेको छ एकचोटि, अर्कोचोटि चाहिँ लिनियर भेलोसिटी भनेको यो भेलोसिटी चाहिँ यो पोइन्ट पार्टिकलको भेलोसिटीहरू यसरी भेलोसिटीहरू चाहिँ के हुन्छ इक्वल हुन्छ भनेको छ। अर्कोमा चाहिँ के भनेको छ एङ्गुलर भेलोसिटी भनेको छ, एउटामा चाहिँ all of the above C what भनेछन्, अनि त्यसपछि डी भनिरहेछ है। ल हेर है यसको एन्सर के हुन्छ, म गरेर देखाउँछु है। पहिला कुरा के हो भने जस्तो मेरो एउटा रिजिड बडी छ एजुम गरौँ, र तिमीले एउटा यसरी सेन्टर लियौ र एउटा लाइन तान्यौ, तर यो लाइन तान्यौ भने सर्टेन सेकेन्डमा के हुन्छ, यो लाइन रोटेट हुन्छ, रोटेट भएर कहाँ पुग्छ, यहाँनिर पुग्छ है। भनौँ न टी इक्वल्स टु 1 सेकेन्डमा चाहिँ यहाँबाट रोटेट भएर यहाँनिर पुग्यो यो लाइन। भनेपछि हेर त मेरो एङ्गुलर भेलोसिटी भनेको कति हो, हरेक सेकेन्डमा चाहिँ कति एङ्गलको डिस्प्लेसमेन्ट भएको छ भनेको। यो पोइन्टलाई हेर त, यो पोइन्ट पनि कति भएको छ, सेम एङ्गलले डिस्प्लेस भएको छ। यो पोइन्ट पनि के भएको छ, एक सेकेन्डमा सेम एङ्गलले डिस्प्लेस भएको छ। यो पोइन्ट पनि एक सेकेन्डमा के भएको छ, सेम एङ्गलले डिस्प्लेस भएको छ। सेम एङ्गलले डिस्प्लेस भएको छ भनेपछि यसको एन्सर के हुन्छ, सेम एङ्गुलर भेलोसिटी हुन्छ। अब लिनियर भेलोसिटी किन हुन्न होला त भन्न खोजेँ हेर है, लिनियर भेलोसिटी भनेको के भने भी इक्वल्स टु के हो मेरो ओमेगा are. भनेपछि मेरो ओमेगा के हुँदो रहेछ, फिक्स हुन्छ। रोटेटिङ हुँदाखेरि बडी रोटेट गर्दाखेरि तिम्रो फिक्स ओमेगा हुन्छ है। अब तिमीले चाहिँ स्पिड बढाइदेऊ, चक्काको चाहिँ थोरै स्पिडमा थियो ओमेगा, फेरि फेरि बढायो फेरि बढायो भने चाहिँ छुट्टै कुरा हो। ओमेगा भनेको एसिलरेटिङ हुन्छ, अल्फा पनि हुन्छ बडी, मतलब कन्सट्यान्ट भेलोसिटी तरिकाले कन्सट्यान्ट यो ओमेगाले घुमिरहेछ बडी, युनिफर्मली घुमेछ भनेको मतलब कन्सट्यान्ट ओमेगाले घुमेछ, किनभने हरेक पोइन्टको डिस्प्लेसमेन्ट के छ, थिटा नै छ भनेपछि यो हुन्छ। तर आर भेलोसिटी, ट्यान्जेन्सियल भेलोसिटी, यो भेलोसिटी लिनियर भेलोसिटी भनेको के हो भने ओमेगा कन्सट्यान्ट हुन्छ भने आर बढ्यो भने के हुन्छ त, ओमेगा यो घुम्दाखेरि कन्सट्यान्ट हुन्छ भने भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल चाहिँ के हुँदो रहेछ, R, V equals to omega आरबाट। है म कन्फ्युज बनाउन चाहिँ चाहन्न धेरै डिटेलमा गएर, तर तिमीहरू बुझ भन्नको लागि है, किनभने झुक्काएर सोध्न सक्छ। भनेपछि मेरो आर बढ्यो, यहाँनिर आर के छ, कम छ भनेपछि कम भेलोसिटी हुन्छ, अलिकति आर बढ्यो भने भेलोसिटी बढ्छ, यहाँनिर के हुन्छ एकदम धेरै हुन्छ, सेन्टरमा के हुन्छ भेलोसिटी जेरो नै हुन्छ। यो पढ्या होला है, सेन्टर रिममा साइकल घुमेको छ भने बिचमा सेन्टरमा भेलोसिटी जेरो हुन्छ, अलिकति टाढा गयो भने भेलोसिटी बढ्छ, अझ टाढा गयो भने धेरै भेलोसिटी हुन्छ, र म्याक्सिमम चाहिँ एजमा हुन्छ, किनभने ओमेगा यो कन्सट्यान्ट युनिफर्ममा घुमेको छ भने ओमेगा फिक्स, यसको एन्सर त सकि नै हाल्यो। तर तिमीहरूलाई लिनियर भेलोसिटी के हुन्छ भनेर भन्यो भने linear velocity just omega fix भएपछि V is directly proportional to R, हरेक पोइन्टको भेलोसिटी के हुन्छ, जति बाहिर हुन्छ त्यति बढ्छ।
बुझ्यो है यो टोटल बडी लिनियर यसमा लिनियर भेलोसिटी भनेको सर्कलमा चाहिँ यो पोइन्टको चाहिँ ट्यान्जेन्सियल भेलोसिटी भन्नु खोजेको क्या है। एउटा कुनै पनि अब्जेक्ट छ भने रोटेट गर्छ भने त्यसको ट्यान्जेन्सियल भेलोसिटी भनेको सर्कुलर मोसनमा के हुँदो रहेछ, लिनियर भेलोसिटी भनिन्छ। ल यो बुझ्यो है। ओमेगा के हुँदो रहेछ यस्तो बडीमा युनिफर्ममा, ओमेगा इक्वल्स टु कन्स्ट्यान्ट। यसको एन्सर त सकि नै हाल्यो। र कसैले भी के हुन्छ लिनियर भेलोसिटी भन्यो भने V increases as R increases, किनभने V equals to omega R, omega constant भएपछि डाइरेक्टली साइन राखेपछि जति आर बढ्दै जान्छ भेलोसिटी बढ्दै जान्छ। ल यो क्वेसन है त। अब second question, a circular disc rolls along a smooth horizontal surface, what type of motion does its center of mass have? जस्तो भन्न खोजेको एउटा टायर छ अरे, सोचौँ न है, हामीसँग एउटा रोड छ, यहाँनिर एउटा मसँग टायर छ, ल यो टायर छ, टायर छ भने बडी रोल हुन्छ अरे, रोल हुँदै के भइरहेछ अगाडितिर गुड्किँदै अगाडितिर बढिरहेछ भनेपछि गुड्केर समाउ भनौँ न यहाँनिर पुग्यो भने यसको सेन्टर अफ मासको चाहिँ के हुन्छ होला भन त, कस्तो खालको मोसन गर्छ यसको सेन्टर अफ मासले? Translatory motion. Since center part has no circular rotation. Yes, त्यो पनि ठिक छ, हो एकदम है। सेन्टर अफ मासले चाहिँ लिनियर मोसन गर्छ है। यसमा के भनिन्छ ट्रान्सलेसन मोसन। हेर त यो सेन्टर जहाँ छ यो पनि यहाँनिर गएर सेन्टर यहीँ पुग्छ, घुमेर घुम्दैन, कहीँ पनि जाँदैन है, लिनियर सिधा जान्छ, त्यही भएर यहाँ छ। तर यो टपको पोइन्टले के गर्छ भन्यो भने के गर्ने, अरू सेन्टर बाहेक अरू पोइन्टले के गर्छ, अरूले चाहिँ यसरी घुम्छ नि त, टायर घुमेछ भने सर्कुलर मोसनमा घुम्छ। यसको एन्सर के रहेछ, सेन्टर अफ मास ट्रान्सलेसन मोसनमा, तर अरू पोइन्ट पार्टिकल चाहिँ के हुन्छ फेरि सर्कुलरमा है। हेर है, हरेक क्वेसनको लागि दुई तरिकाले मैले अहिले गराइदिएछु, किनभने एउटै 10वटा क्वेसन भयो भने तिमीहरूको 20वटा क्वेसन सल्भ भयो है एमसिक्यू। र मैले यहाँ टाइटल पनि लेखिदिएको छु, पहिला एङ्गुलर भेलोसिटीको कुराको गराएँ मैले, अहिले सेन्टर अफ मास रिलेटेड हरेक क्वेसनहरू गराउँछु है म, के के क्वेसनहरू छ सेन्टर अफ मास रिलेटेड। एक सेकेन्ड है, म चार्ज बनाएको छु। यति क्वेसन गऱ्यो भने एमसिक्यू हुन्छ है। कसरी सर भने सेन्टर अफ मास हेर है, लिनियर मोसन यस्तो हुन्छ नि त। अघि उसले पनि एकजनाले एन्सर दिइसक्यो, सेन्टर अफ मासको चाहिँ भेलोसिटी केही पनि नहुने भएपछि जहाँ छ त्यहीँ बस्छ भने जस्तो कुरा नि हो। जस्तो साइकलको टायर तिम्रो अगाडि बढ्दै गएको छ भने सेन्टर कहीँ जान्छ त? सेन्टर त कहीँ पनि गएर आउँदैन, कस्तो अलिक बनेन हेर त। जस्तो साइकलको टायर यहाँबाट यहाँ पुग्यो, एक सेकेन्डमा यहाँ पुग्यो, 2 सेकेन्डमा यहाँ पुग्यो भनेपछि हेर त यसको सेन्टर जहाँ थियो यहाँ पनि सेन्टर कहाँ हुन्छ, त्यही हुन्छ। टायरको सेन्टर त्यही त हुन्छ नि है। टायर तिमीले गुड्कायो भने यहाँनिर जहाँ सेन्टर छ जति हाइटमा त्यो सेन्टर छ अर्कोमा पनि त्यति नै हाइटमा त्यो सेन्टर हुन्छ, अर्कोमा पनि त्यति नै हाइटमा सेन्टर छ भनेपछि यसले चाहिँ के गरिरहेछ, यो स्ट्रेट लाइनमा मुभ गरेछ भन्ने बुझिन्छ क्या सेन्टर चाहिँ। अथवा टिमले टायरमा चाहिँ के गर्यो भने एउटा चुइङगम यहाँनिर गएर टालिदेऊ भने अगाडि बढ्दाखेरि चुइङगम के हुन्छ, घुम्दाखेरि टायर, यो चुइङगम पनि घुम्छ टायरको माथि टालेको चुइङगम है। भनेपछि यो अरू पोइन्टहरू चाहिँ सर्कुलर मोसन गर्दो रहेछ, तर सेन्टर चाहिँ के गर्छ, यो सेन्टर अफ मास भनेको यो बडीको सेन्टरमा हुन्छ भनेपछि सेन्टर चाहिँ के गर्छ, ट्रान्सलेसन मोसन गर्छ। बुझ्यो दिपुले? इमेजिन गर न, धेरै फिजिक्सै होइन, फिजिक्स भनेको रियल लाइफ त हो नि। टायर गुडिरहेछ भने सेन्टर कहाँ हुन्छ, सेन्टर जहाँ बसेको थियो त्यही सिधा गइरहेको हुन्छ सेन्टर। तर टायरको माथि तिमीले चुइङगम टालिदियो भने के हुन्छ, जसरी घुम्दै टायर जान्छ त्यो चुइङगम नि घुम्छ भने चाहिँ त्यो चाहिँ सर्कुलर मोसनमा जान्छ, तर सेन्टर चाहिँ के हुन्छ, लिनियर मोसनमा जान्छ। लिनियर भन्न खोजेको ट्रान्सलेसन है। भनेपछि सेन्टर अफ मास नि भयो, एङ्गुलर भेलोसिटी नि भयो। अब हामी इनर्सिया र एङ्गुलर मोमेन्टमको गरौँ है एमसिक्यू। जस्तो पढ है राम्रोसित क्वेसन पढ्नु नि जान्नु पऱ्यो है। जस्तो फ्लाइ will भन्ने, ल भनौँ न चक्का भनौँ अहिले, एकदमै सजिलो, चक्का केही गोलो केही छ, will छ भनेपछि mass of a fly wheel is generally concentrate at its रिममा चाहिँ किन राखिन्छ? रिम भनेको कस्तो हो, जस्तो एउटा टायर छ भने रिम भनेको कता हो भन त? रिम भनेको सेन्टरमा हुन्छ कि या बाहिर हुन्छ, यहाँनिर हुन्छ रिम भनेको? अगाडिको क्वेसन सर्टकटमा बुझाइदिनु न भनिरहेछ नि, हेर है एकदम सजिलो छ के, तिमी धेरै सोच्नै पर्दैन। हेर है म नसोचिकन भनिदिन्छु ल, धेरै लाग्यो भने सर्कुलर डिस्क छ भने यसको एउटा यसरी प्लेन छ, सिधा प्लेन छ। हेर है, एकदम ध्यान दिएर सुन है। भने तिम्रो यहाँनिर सर्कलको यस्तो छ भने सेन्टर अफ मास भनेको यो बडीको सेन्टरमा हुन्छ। इमेजिन गर न, तिमीले साइकल एउटा गाडीमा बाइक एउटा गुडिरहेछ भने यो बाइकको सेन्टर कसरी मुभ गरेर हुन्छ? सिधै मुभ गर्छ कि बाइकको सेन्टर पुरै घुम्न थाल्छ र घुम्दैन नि है, सिधा जान्छ। तर तिमीले साइकलमा एउटा केहीमा या बाइकको टायरमा या साइकलको टायरमा चुइङगम टालिदियो भने के हुन्छ? यो चाहिँ घुम्छ। भनेपछि यो चाहिँ सर्कुलर मोसनमा जान्छ अरू पोइन्ट, तर सेन्टर अफ मास भनेको यसको सेन्टरमा लाइ गर्छ। भनेपछि यो सेन्टर चाहिँ के गर्दो रहेछ? ट्रान्सलेसनमा जान्छ। सेन्टर ट्रान्सलेटरी, ट्रान्सलेटरी भनेको सिधै जाने, अरू पोइन्ट चाहिँ के हुन्छ? सर्कुलर। सेन्टर बाहेक अरू पोइन्ट चाहिँ सर्कुलर। योभन्दा प्रिभियसको हो, धेरै अगाडि भयो त्यो त। एङ्गुलर भेलोसिटीको सोधिरहेको रहेछ है, इन्स्टेड अफ this sphere भएको भए एन्सर सेम हुन्थ्यो अरे। कुनमा चाहिँ? यसमा डेफिनेटली स्पियर होस् या तिम्रो सर्कल होस् या सिलिन्डर होस् सेम हुन्छ है। ल यो क्वेसनको भन त ल, यो क्वेसन यो रिलेटेड केसँग छ? मोमेन्ट अफ इनर्सिया र एङ्गुलर। ठिक छ, आउटर पोइन्ट हो। ल उसले इशानले भनिरहेछ है के इशानको एन्सर के छ भने to increase moment of inertia. के यही होला? डेफिनेटली यही हो है, जस्ट मोमेन्ट अफ इनर्सिया यसको बढाउनको लागि। स्टेबल इक्विलिब्रियम भनेको चाहिँ यस्तो होइन, तर एक्चुअलीमा मोमेन्ट अफ इनर्सिया बढ्यो भने के हुन्छ भने सिस्टम स्टेबल चाहिँ हुन्छ, तर स्टेबल इक्विलिब्रियम चाहिँ होइन है, स्टेबल इक्विलिब्रियम चाहिँ होइन फेरि। भनेपछि सिम्पली बडीको रिममा चाहिँ किन मास कन्सन्ट्रेट गर्दो रहेछ? बडीको मोमेन्ट अफ इनर्सिया बढाउनको लागि गरिन्छ। यसको सिम्पल एन्सर भनेको रिम भनेको त हाम्रो बाहिरतिरको यो भयो, यहाँनिर मास थुपारेर हुन्छ नि। साइकलको टायर पनि हेर त, यो बाहिरपट्टि के हुन्छ? मास कन्सन्ट्रेट भएको हुन्छ। यहाँ कन्सन्ट्रेट भएको छ भने चाहिँ यसको मोमेन्ट अफ इनर्सिया बढाउनुको लागि है, सिम्पल। साइकलमा पनि सेम हो, साइकलमा बाइकमा सबै सेमै हो है। अफकोर्स गाडीमा पनि सेमै हो, तर गाडी यत्रो धेरै वेट हुन्छ, त्यही भएर टायर पनि ठुलो लिनुपर्छ, त्यही भएर त्यस्तो देखिया है। वेट धेरै भएको भए ठुलो टायर चाहिएको, नत्र नर्मल्ली रिममै आउटरमा सर्फेसमै कन्सन्ट्रेट हुन्छ है। ल यो भन त त्यसो भए सिधै कुरा छ sir, moment of inertia proportional to mass. होइन, moment of inertia proportional to mass पनि हो र सेन्टरबाट आरसम्मको डिस्टेन्स पनि हो है। त्यो पनि बुझ्नु पऱ्यो, मासले मात्र मोमेन्ट अफ इनर्सिया बढ्दैन। सेम मास राखेर तिमीले आर टाढा बनाइदियौ भने, डिस्टेन्स टाढा राख्यौ भने पनि मोमेन्ट अफ इनर्सिया बढाउन सकिन्छ। ब्यालेट डान्सको चाहिँ लोवर आर्म किन अरे? कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, ठिक छ ठिक छ ठिक छ, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम नै हुन्छ। मैले भन्थेँ नि एङ्गुलर मोमेन्टम कन्जर्भ भयो भने बल्ल त्यो आई घटाउँदा ओमेगा बढ्ने त्यो हुन्छ है। ए के गरेछु मैले? टिक चाहिँ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हो, लिनियरमा टिक गर्छ है, सरी कन्जर्भेसन अफ हो, मैले अप्सनै उस्तो उस्तो देखिरहेको, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम है। अनि त्यसपछि यो हेर त, सबै हामीले हेरौँ है, यो मोमेन्ट अफ इनर्सिया र एङ्गुलर मोमेन्टमकै क्वेसनमै छौँ अहिले। यो हेरौँ, यहाँ बाहेक केही आउँदैन है, यस्तै हो, सेम हो कि यहाँ 10-12वटा क्वेसन चाहिँ यहाँभन्दा कतिवटा बाहिर आउँछ र यही गर्न जान्नु पऱ्यो। बडी श्रिङ्क भयो भने मोमेन्ट अफ इनर्सिया के हुन्छ भनेर सोधेछ, के गर्ने? त्यही त हो, ओमेगा भनेको एल बाई I, यो कन्जर्भ हुन्छ भने यो हटाएर के गर्न सकिन्छ? प्रोपोर्सनालिटी साइन हुन्छ। Moment of inertia body shrink भयो भने के हुन्छ? मोमेन्ट अफ इनर्सिया के हुन्छ? श्रिङ्क हुनु भनेको जस्तो बडी यो ठुलो छ, श्रिङ्क हुनु भनेको अलिक कुच्चेर बस्नु यसरी है, श्रिङ्क हुनु भनेको। एक्सपान्ड हुनु भनेको चाहिँ बडी बढ्नु, ठुलो हुनु, श्रिङ्क हुनु भनेको बडी सानो हुँदै जानु। यत्रो ठुलो छ नि यो है, यसलाई मैले कुच्चाएर अलिकति सानो बनाइदिएँ भने सानो हुनु, यसलाई चाहिँ श्रिङ्क भन्नु भन्ने। यस्तो मिनिङ इङ्ग्लिसको कुनै होला, बुझ्नु पर्यो है, लेखेर राख्ने है कपीमा यस्तो भयो भने, केही बुझेको छैन भने। भनेपछि के हुन्छ? श्रिङ्क हुने बित्तिकै अफकोर्स के हुन्छ भन त? मोमेन्ट अफ इनर्सिया के हुन्छ? डिक्रिज, डिक्रिज, इन्क्रिज रे। श्रिङ्क भयो भने मोमेन्ट अफ इनर्सिया are घट्यो नि त, आर घटेपछि मोमेन्ट अफ इनर्सिया के हुन्छ? घट्छ है, मोमेन्ट अफ इनर्सिया घट्छ अनि स्पिड चाहिँ बढ्छ। स्पिड चाहिँ सोधेको छैन यसले, तर मोमेन्ट अफ इनर्सिया सिम्पली घट्छ। ए एम ओमेगा भनेको ठिक छ, ठिक छ, ओमेगा चाहिँ बढ्छ हो। अब यो हेर त, एउटा प्लानेट चाहिँ रोटेट गरिरहेछ अरे सनको अराउन्डमा भनेपछि के चाहिँ कन्सट्यान्ट हुन्छ, के चाहिँ कन्सट्यान्ट हुन्छ हाम्रो बुझ्छौ नि है? इमेजिन गर है, जस्तै यो सन छ अरे हाम्रो, यो के छ? अर्थ छ। एक्चुअली सर्कुलर हुँदैन है, इलिप्स टाइपको हुन्छ सेप यसको। सनको अराउन्डमा इलिप्समा मुभ गर्छ यो। D angular momentum, of course च्याप्टरै angular मोमेन्टमको हो है, त्यही भएर एङ्गुलर मोमेन्टम भन्न मिल्यो। तर किन भन्नु त कसैले मलाई, किन एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ होला यो सन र सोलर सिस्टममा, यो सन र अर्थकोमा किन? अब भन्नलाई त अब यो हाम्रो सिधै होइन, यो एङ्गुलर मोमेन्टमको च्याप्टर हो, त्यही भएर एङ्गुलर मोमेन्टम भन्न त पाइयो, तर किन? R and M is same, no no no, मैले के भने एङ्गुलर मोमेन्टम कस्तो बेलामा कन्जर्भ हुन्छ अरे? एक्सटर्नल टर्क जिरो भएको बेलामा। हेर है, अब बल्ल भन्छु, पढाउन चाहिँ एक्सटर्नल टर्क एक्सटर्नल टर्क भनिन्छ, कहाँ आउँछ एक्सटर्नल टर्क? हेर है, टर्क भनेको जस्तो मैले यो सेन्टरबाट हेरेँ भने हेर त, यसमा ग्राभिटेसनल फोर्स के लाग्छ? सेन्टरतिर लाग्छ। पोजिसन के छ यसको? आर पोजिसन यहाँ छ। टर्कको फर्मुला के हो भन त? आर क्रस एफ, थाहा छ? टर्क भनेको आर क्रस एफ भनेपछि यो आर र यो गर्दा के हुन्छ? RF sine theta. हेर त पोजिसन भेक्टर, यो जहाँ पोजिसन छ भनेर मैले भनिरहेको छु, जस्तो यो लाइन अब ग्रिनले बनायो, जहाँ पोजिसन छ भनेको छ र फोर्स छ, यसको बिचमा कति एङ्गल छ? साइन थिटा हेर त एङ्गल कति हुन्छ? जेरो आउँछ है एङ्गल, एङ्गल एक्चुअलीमा। कसैले अगाडि छ पछाडि छ 180 भने पनि जेरो नै हुने हो। बुझ्यो कि बुझेन भन त्यो कुरा, बुझ्यो कि बुझेन? फर्स्ट कुरा अर्थमा सेन्टरतिर फोर्स लाग्छ, हेर है, सनको सेन्टरतिर फोर्स लाग्छ, फोर्स भेक्टर यता छ, पोजिसन भेक्टर यो सेन्टरबाट कहाँ पोजिसन छ? यो यहाँनिर पोजिसन छ। यो बिचको एङ्गलै छैन भने के हुन्छ? टर्क के हुन्छ? जेरो हुन्छ। चाहिँ हामीले के भनेको थियौँ, कुनै पनि बडीमा एक्सटर्नल टर्क जेरो भयो भने के हुन्छ? एङ्गुलर मोमेन्टम कन्जर्भड हुन्छ। फिगरमा कन्फ्युज किन कन्फ्युज भयो त? पर्ख है त। सन छ है यहाँ, अलि सानै बनाउँछु बुझाउनुको लागि। यो अर्थ छ, अर्थ सनको वरपर घुम्छ हो। यो अर्थमा लाग्ने फोर्स भनेको के हुन्छ? सनले हाम्रो अर्थमा कस्तो खालको फोर्स लाउँछ? ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल फोर्स सेन्टरतिर लाउँछ। अनि यो पोजिसन कहाँ छ, यो कहाँ छ भनेर गर्दाखेरि के गर्छौँ? सेन्टरबाट एउटा पोजिसन भेक्टर बनाउँछौँ, पोजिसन बनाउँछौँ के सर डिनोट गर्नलाई आर भनेर भनिन्छ पोजिसन। भनेपछि यो आर र एफको बिचमा एङ्गल हेर न कति छ, त्यही त हेर्ने हो। टर्क भनेको के हो? Are cross F, यो भनेको आरएफ साइन थिटा, थिटा नै कति भयो? आर यता छ साइन यता छ भने 180 भन्नु नि पायो, नत्र सिधै 180 भन्ने भने कति हुन्छ? जेरो हुन्छ। हो बुझ है, बुझ किन जिरो भनेर भनेपछि एक्सटर्नल टर्क जेरो भयो भने के हुँदो रहेछ? एङ्गुलर, किनभने मैले पहिल्यै लेख्दै अब external torque equals to dL by dt. External torque zero भयो, एक्सटर्नल टर्क जेरो हुने भनेपछि कस्तोको डेरिभेटिभ चाहिँ जेरो हुन्छ? कन्सट्यान्टको डेरिभेटिभ जेरो हुन्छ। त्यो भनेपछि यहाँ यो इन्फर्मेसनबाट बल्ल एल इक्वल्स टु कन्जर्भ भनेर आएको हो कि खास म्याथमेटिक्स चाहिँ आएको त यहाँबाट हो नि त, मेन आएको त एक्सटर्नल टर्क जेरो भएपछि भनेर। बुझ्यो? अगाडि बढौँ है, हाम्रो धेरै टाइम गइसकेछ, एकदम डिटेलमा गइरहेको छु। ल अब रेडियस अफ जाइरेसनको एक दुईवटा कन्सेप्टहरू छ है। ल यसको रेडियस अफ जाइरेसन कति हुन्छ होला निकाल त, युनिफर्म रडको। युनिफर्म रडको रेडियस अफ जाइरेसन कति हुन्छ? छिटो छिटो गर्नु पर्यो है, हामीले धेरै क्लास लिन पाइँदैन। अब डाइरेक्ट कसैले दिपुले डी भन्यो, किन चाहियो है मलाई डी, किन भन्ने कुरा भन्न सक्नु पर्यो किनभने यत्तिकै गऱ्यो भने त तिमीलाई अब यो रडको ठाउँमा स्पेयर भनिदिएला होइन, ठिक छ, सोचेको राम्रै हो यतिको, त्यही पनि किन moment of inertia of rod equals to, मैले मोमेन्ट अफ इनर्सिया केसँग इक्वल हुन्छ भन्थेँ, मैले त्यो मासलाई चाहिँ लगेर के डिस्टेन्समा राखेँ भने यो मोमेन्ट अफ इनर्सिया दुइटा इक्वल हुन्छ भन्थ्यो भनेपछि moment of inertia of rod equals to MK square गर्नु पर्यो। छिटो निकाल्ने भनेको यही हो, I equals to MK square गर्नु पर्यो। Moment of inertia of rod भनेको एमके स्क्वायरसँग इक्वल हुन्छ रेडियस अफ जाइरेसन निकाल्नको लागि। भनेपछि सिधै हाम्रो यो भनेको कति हुन्छ, एमएल स्क्वायर बाई कति गराएको थिएँ मैले अस्ति, याद छ? 12 लेखाएको थिएँ है रडको, अघि भर्खरै पनि गराएको थिएँ। भनेपछि के स्क्वायर भयो, एमएम क्यान्सल आउट भयो, के भनेको के आउँछ, square root of L square by 12, यो भनेको L by square root of 12। यहाँभन्दा छिटो त के गर्ने र त, यति दुइटा इक्वल गर्ने त हो नि। रडको moment of inertia equals to यो गर्नु पर्यो। पर्यो मैले भने है मोमेन्ट अफ रड जस्तो इनर्सिया अफ रड याद गर्नु पर्यो, सर्कलको रिमको याद गर्नु पर्यो, अनि डिस्कको याद गर्नु पर्यो, अनि स्पेयरको याद गर्नु पर्यो। यति चाहिँ गर्नै पर्यो, स्पेयरको गर्नै पर्यो है। स्पेयर यो तिन चारवटा याद गर के, धेरै पर्दैन। अब ल यो भन त, for a body undergoing rotational motion its radius of gyration depends on, भर्खरै स्टार्ट भएको है, भर्खरै स्टार्ट भएको, छिटो छिटो गरौँ त। यसको भन त के हुन्छ, रेडियस अफ जाइरेसन केमा डिपेन्ड गर्छ? फर्मुलै थाहा छ हामीलाई। कुनै पनि मोमेन्ट अफ इनर्सिया छ भने होस् रडको होस्, यो रड होस् या स्पेयर होस्, हेर है रड होस् या moment of inertia of sphere भए पनि मोमेन्ट अफ इनर्सिया अफ आईले चाहिँ मोमेन्ट अफ इनर्सिया हुन्छ, रिङ होस्, जे भए पनि केसँग इक्वल हुन्छ रेडियस अफ जाइरेसन निकाल्दा एमके स्क्वायर। यो फर्मुलाबाट के निकाल्ने हो, जेसुकै होस् यसमा लेफ्टमा स्पेयर नि हुनसक्छ, रड नि हुनसक्छ, त्यसपछि यो रिङ हो, रिङ पनि हुनसक्छ, जे भए पनि मोमेन्ट अफ इनर्सिया जाइरेसन निकाल्दा के लाग्ने एमके स्क्वायर निकाल्ने गर्ने हो। साइज भनिरहेको छु, सेपमा डिपेन्ड गर्दैन होला, किनभने हेर त मोमेन्ट अफ इनर्सिया जेसुकैको भए पनि त्यो भनेको एमके स्क्वायर, के भनेको के स्क्वायर भनेको के आयो I by am, ठिक छ है। भनेपछि मास त छँदैछ, यो मोमेन्ट अफ इनर्सिया भनेको केमा डिपेन्ड गर्छ? अफकोर्स सेपमा डिपेन्ड गर्छ, सेपमा गर्दैन त गर्छ, गर्छ है। मैले अस्ति गर्दैछु नि डिफ्रेन्ट डिफ्रेन्ट सेपको लागि, हेर त यहाँ कतै गर्दैछु होला सायद। यसको लागि तिमीले निकाल्यौ भने एमआर स्क्वायर आउँछ रिङको लागि, अनि रडको लागि एमएल स्क्वायर बाई 12 आउँछ। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट सेपको लागि different different moment of inertia आउँछ है। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट सेपमा डिपेन्ड गर्छ, सेपमा पनि गर्छ। साइज भनेको त्यही डिस्टेन्स ठुलो कत्रो ठुलो छ, सानो छ भने सानो हुन्छ, ठुलो छ भने ठुलो हुन्छ, सबैमा डिपेन्ड गर्छ है यो। हो ठिक छ, इशानले भनिरहेछ। त्यसपछि नेक्स्टमा जाउँ है। The radius of gyration of a solid sphere के हुन्छ ल हेर, सलिड स्फियर होइन नि, होइन हेर त मोमेन्ट अफ के अरे यो जाइरेसन भनेको अब तिम्रो यो के मोमेन्ट अफ इनर्सियामा डिपेन्ड छ नि त। मोमेन्ट अफ इनर्सियामा भन्ने बित्तिकै मास नि छ त्यसभित्र, आर डिस्टेन्समा चाहिँ सबै छ के, त्यसरी बुझ्नु पर्यो। अल अफ the above है, यो एन्सरहरू याद गर है, अलिकति बुझेन भने। 2/5 m square by यो गरिरहेछ होला। रेडियस अफ जाइरेसन भनिरहेको छु है मैले, तिमीले मोमेन्ट अफ इनर्सिया लेखिरहेको छु, ठिक छ ठिक छ। त्यो चाहिँ मोमेन्ट अफ इनर्सिया भन्छ। मैले के भन्थेँ, लेफ्ट ह्यान्ड साइडमा स्पेयर होस् या जे सुकै होस् त्यो इक्वल्स टु के हुन्छ, रेडियस अफ जाइरेसन निकाल्दा एमके स्क्वायर। अहिले के दिएको छ स्पेयर, अघि रड दिएको थियो भने चाहिँ ठिक छ। यसको के हुन्छ याद गरेर रहेछ है कसैले, 2/5 mr square equals to mk square, m m cancel out भयो, देयरफोर के भनेको के आउँछ मेरो 2/5 आर स्क्वायरको स्क्वायर रुट अर लेख्छु, देयरफोर के भनेको स्क्वायर रुट अफ यो हो, यो मिलाछ है, मिलाछ। हेर है यसरी गर्ने हो, जे सोधे नि सोधोस्, जे सोध्छ त्यसको मोमेन्ट अफ इनर्सिया लेफ्टमा राख्छु अनि राइटमा एमके स्क्वायरसँग गरिदिन्छु। ल ठिक छ है, यसको एन्सर यो। हेर है 10वटा हुन लागिसक्यो क्वेसन, यसमै मैले अलिअलि भेराइटी गरेर 12-13वटा बनाइदिइसकेँ। यहाँभन्दा बाहेक तिमीले बुक नै हेर्नु पर्दैन भनिदिइसकेँ मैले, किनभने यत्रो धेरै भेराइटी भइसक्यो। म एकचोटि फेरि अहिले भनिदिन्छु के भयो। रोटेसनल काइनेटिक इनर्जीको न्युमेरिकल। ल पहिला थाहा छ होला नि, पहिला फर्मुला थाहा हुनु पऱ्यो है, थाहा छ कि थाहा छैन तिमीहरूलाई? रोटेसनल काइनेटिक इनर्जी भनेको गरेको छ। ट्रान्सलेसन भनेको त हाफ एमभी स्क्वायर हो, रोटेसनल भनेको के हुन्छ? हाफ I भन त के हुन्छ? I omega square हुन्छ। यो चाहिँ रोटेसनल वाला हो, थाहा हुनु पऱ्यो है फर्मुलाहरू। भनेपछि भन त के हुन्छ होला यसमा? फर्स्ट कुरा यो क्वेसन अनुसार के बुझ्ने भन्छु है म, कसरी गर्ने, ठिक छ। रोटेसनल काइनेटिक इनर्जी भनेको I omega square हुन्छ। हेर है, मैले यति भने नि इम्पोर्टेन्ट क्वेसनहरू के के छ भन्दा पनि यो क्वेसनहरू गऱ्यो भने प्री बोर्ड छोड फाइनल छोड सबैलाई भ्यालिड हुन्छ कि यो क्वेसनहरू। यति गऱ्यो भने जहाँबाट जसले जे सोधे पनि गर्न सकिन्छ है सिधा, किनभने 10-12वटा क्वेसन गरिसक्यौँ हामीले सबै छुट्टा छुट्टै कन्सेप्टको। त्यही भएर है हेर है, तिमीलाई इम्पोर्टेन्ट भने यति गऱ्यो भने जहाँबाट पनि सोध्न सक्छ नि त, कन्सेप्ट थाहा भयो भने तिमी गर्न सक्छौ। यो भन त के गर्ने, फर्स्ट कुरा भनेको काइनेटिक इनर्जी मेरो रोटेसनल भनेको के हुँदो रहेछ? Half I omega square. तर मलाई हेर त अप्सनमा कहीँ पनि ओमेगाको कुरा छ छैन, अप्सनमा एलसँग रिलेटेड छ। तर मलाई के थाहा छ भन त, ओमेगा र एलको रिलेसन थाहा छ र मलाई? L equals to I omega थाहा छ। भनेपछि अब मैले यसमा लगेर राखिदिएँ भने के हुन्छ हेर त, हाफ I omega भनेको के गर्न पाइयो? एल बाई आईको स्क्वायर, भनेपछि half I L square by I square, एउटा यहाँको आई र यहाँको काटियो, भनेपछि के गर्न सकियो? L square by 2I। कुन चाहिँ अप्सन हो हेर त, एल स्क्वायर के हो? कुनै पनि अप्सनै छैन क्या यहाँ त। एल स्क्वायर बाई, पर्ख है पर्ख है, कसरी छुट्यो? अप्सनै छुट्यो यसको। ए यहाँनिर उ रहेछ, साँच्चै साँच्चै यो दुईवटा अप्सन सेम सेम भएर रहेछ क्या है, पर्ख है। हो यहाँनिर एउटा अप्सन थियो, अप्सनै रहन्छ कि यो चाहिँ है। सरी है सरी, यसको लागि क्यालकुलेट गऱ्यो भने अँ हो है, यो निकाल्न जान्नु पऱ्यो है। ल अप्सनै यहाँ उ रहेछ, मैले हेरेको अप्सनै हेरिनँ। बुझ्यो नि है निकाल्ने कसरी। यदि मलाई ओमेगाको टर्म्समा देखेको थियो भने त मैले सिधै के गरिदिन्थेँ, सिधै मैले यो हाफ I omega square गरिदिन्थेँ। तर मलाई एलको टर्म्समा दिएको छ, ओमेगा छैन भनेपछि L equals to I omega थाहा छ, ओमेगामा गएर सब्सटिट्युट गरिदिने है। ए सकिएछ यति क्वेसन, कतिवटा थियो कि 10वटा भयो। अब हामी न्युमेरिकलतिर जाउँ न त हल्का, बुझ्यो नि है। हेर है एकचोटि डिटेलमा हेर है के के भयो। हामीले सुरुमा एङ्गुलर भेलोसिटी लिनियर भेलोसिटीसँग रिलेटेडको गऱ्यौँ, त्यसपछि गएर सेन्टर अफ मासको कुरा गऱ्यौँ, त्यसपछि गएर मोमेन्ट अफ इनर्सिया एङ्गुलर मोमेन्टमको कुरा गऱ्यौँ, त्यसपछि गएर रेडियस अफ जाइरेसनको कुरा गऱ्यौँ, त्यसपछि गएर काइनेटिक इनर्जीहरूको कुरा गऱ्यौँ। यो बाहेक क्वेसनै छैन क्या बुकमा, हेर न राम्रो कि यसलाई नै घुमाएर दिने हो। क्वेसन जतिवटा पनि बनाउन सकिन्छ है। स्पेयरलाई के भन्न सक्छ तिम्रो, हेर त यहाँ सलिड स्पेयरलाई अर्थ पनि भन्न सक्छ। Radius of gyration of earth कति हुन्छ भन त मलाई, अर्थ कति हुन्छ? अर्थ भनेको सलिड स्पेयर हो, त्यही राख्ने, यही सेम तरिकाले गर्ने है। 10वटा क्वेसन गऱ्यौँ, म अब अर्कोतिर लाग्छु है न्युमेरिकलतिर। भेरी सर्ट क्वेसन नि गरिसक्यौँ हामीले, हिजो डिस्कस गऱ्यौँ ए घरको यताउता, आज मल्टिपल चोइस क्वेसन भयो। हामी अब छिटो छिटो न्युमेरिकलमा लागौँ। हिजो मलाई स्टुडेन्टले पहिला सोधेको गराइदिइहाल्छु नि त है, स्टुडेन्टले सोधेकोलाई नै अलिकति उ गरेर गराइदिइहालौँ, अनि त्यसपछि अरू प्रब्लम पनि जस्तो अर्थको सोधिरहेको थियो है कसैले मलाई। तिमीहरूले जे सोध्छौ त्यही कुरा नै धेरै डिस्कस हुन्छ है, प्रायोरिटी त्यही हुन्छ। तिमीहरूले सोध्नु पऱ्यो, इन्ट्रेक्ट गर्नु पऱ्यो। जस्तो क्वेसनमा कस्तो सोध्न सक्छ भने, जस्तो फाइन्ड the duration, हिजो स्टुडेन्टले गाह्रो लाग्यो भनेको यो क्वेसन गराइदिइहालौँ, अनि अरू पनि कसरी ह्यान्डल गर्ने म सिकाउँछु। Of day if earth Radius is reduced to half. यसले के भनिरहेको क्वेसन बुझ है। मेरो क्लास भएको थियो है हिजो। हिजो हामीले हल्का थियोरिटिकल कुरा गरेको थियौँ। अर्थ छ अरे, एकदम धेरै भिजुअल बन्न त पर्दैन इक्जाममा, पुरै डिटेलमा पुरै इमेजिन गरेर गर्नुपर्ने चाहिँ हुँदैन है। तर तिमीहरूले प्र्याक्टिस गर्दा चाहिँ बुझेर गऱ्यौ भने त्यस्तै क्वेसन यता उता गरेर आउने हो क्या। अर्थ छ अरे सर्टेन are रेडियसको, यसको रेडियस चाहिँ के गरिदियो अब हाफ गरिदियो भने हामीलाई के थाहा छ 24 घन्टा लाग्छ यो घुम्नलाई। अब कति घन्टा लाग्ला टाइम निकाल्नु पर्यो, यही सोधेको है क्वेसनले। अहिलेको लागि चाहिँ अलिकति पिक्चर बनाउँदै गऱ्यो भने नो प्रब्लम, तर इक्जाममा यस्तो गर्न भ्याइँदैन, र सकेसम्म प्र्याक्टिस गर्दा चाहिँ बुझ न। ए सरी के भनेर चाहिँ हिजो तपाईँको क्लास भएको थियो, हिजो थिएन, सरी लास्ट टाइम कहिले भएको थियो? हिजो चाहिँ थिएन है, हिजो होली रे बिदा थियो, अलि अगाडि भएको थियो है मेरो क्लास, किनभने मेरो यता उता धेरै क्लासेसहरू हुन्छ, त्यही भएर मलाई याद हुँदैन, सरी। त्यो हिजो चाहिँ यहाँ चाहिँ थिएन है, हिजो थिएन, हिजो कहीँ पनि थिएन, हिजो सायद होलीमा बिदा थियो हिजो। ल भन त ल यसको के हुन्छ होला, कसरी गर्ने हेर है। दिपुले सोधिरहेछ फाइन्ड, एकदम बुझ्ने है, find the duration of day. Duration of day भनेको के हो, दिनमा कति घन्टा हुन्छ भन्न खोजेको हो के। यदि मेरो अर्थको रेडियस चाहिँ के गरिदियो आधा बनाइदियो भने, अहिले चाहिँ मेरो यो ठुलो यो सर्टेन रेडियसमा कति छ 24 घन्टाको छ। अब मैले यसलाई ठ्याक्कै आधा बनाइदियो भने चाहिँ कति घन्टा लाग्छ एक चक्कर लाउनलाई अर्थलाई? 24 घन्टा लाग्छ नि होइन एकचोटि घुम्नलाई अर्थलाई। चाहिँ कति घन्टा लाग्छ भन्दा चाहिँ घुम्नलाई आधा बनायो भने। यो क्वेसन एप्रोच गर्ने बित्तिकै के भन्ने, हिजो होली मनाउनु भयो क्या सर? असबा असुबा असबा के बुझिनँ है मैले सायद के भने। ल भन त ल, यसको लागि पहिला के गर्नु पर्यो, यो क्वेसन कहाँबाट आयो? हामीले एङ्गुलर भेलोसिटीको कुरा गर्यो सर्ट क्वेसनमा, त्यसको हो यो होइन। त्यसपछि गएर हामीले मोमेन्ट अफ इनर्सियाको कुरा गर्यौँ, हो मोमेन्ट अफ इनर्सियाको कुरा हुनसक्छ है यसमा। अनि अरू के छ, अरू के के कन्सेप्ट छ हाम्रो? टर्कको, खै टर्कको पनि केही कुरा दिएको छैन, केही पनि दिएको छ भनेपछि यो एङ्गुलर मोमेन्टमसँग रिलेटेड कुरा क्वेसन हो। यो अर्थको क्वेसन आयो भने कन्सेप्ट के रहेछ, एङ्गुलर मोमेन्टम कन्जर्भड हुन्छ। कसरी सोच्ने यस्तो ल क्वेसन यस्तो सोधेको छ, कसरी सोच्ने एङ्गुलर मोमेन्टम कन्जर्भ? सेम चिज, मान्छेले हात यसरी फिजार्यो भने, हात खुम्चायो भने के हुन्छ भन्दाखेरि angular conservation of angular momentum लाग्थ्यो नि, त्यस्तै चाहिँ अर्थ चाहिँ आर रेडियसको छ भने त्यसले अर्थले आफै खुम्चेर चाहिँ आर बाई टू भयो भने चाहिँ कति हुन्छ भनेर सोधेको त हो नि है। आर बाई टू बनाइदियो भने भनेपछि यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम जसरी सर्ट क्वेसनमा गऱ्यो न्युमेरिकलमा पनि त्यसरी नै आएको छ यो, तर यसमा चाहिँ अब क्यालकुलेसन गर्नु पऱ्यो। भनेपछि एल के हुन्छ, कन्जर्भड हुन्छ। कन्जर्भड हुन्छ भने एल भनेको हाम्रो के छ फर्मुला, I omega. भनेपछि आई ओमेगाको प्रडक्ट कन्सट्यान्ट हुन्छ, भनेपछि I one omega one equals to के हुन्छ, I two omega two. 96 hours, 96 hours भएन नि, किन भएन होला भन्नु त? लजिकली नै सोच न, 24 घन्टा लाग्छ, खुम्च्यो भने झन् छिटो घुम्दैन त, छिटो घुमेपछि त 24 घन्टाभन्दा कम चाहिँ हुन पर्यो, धेरै होइन। यदि अर्थ बढेर एकदम ठुलो भयो अरे आर भन्दा 4 टाइम्स 5 टाइम्स are भयो भने के हुन्छ, त्यही हात चाहिँ ब्यालेट डान्सरले हात चाहिँ खुल्ला छोडे जस्तो बाहिर एक्सटेन्ड गरे जस्तो हुन्छ। एक्सटेन्ड गर्यो भने बिस्तारै हुन्छ, 24 घन्टाभन्दा बिस्तारै बिस्तारै धेरै टाइम लाग्छ, तर खुम्चाएपछि त छिट्टै घुमिहाल्छ नि। 12 घन्टा भनेको पहिला क्यालकुलेसन गर्ने, कसरी गर्ने ल हेर त। आई भनेको सुरुमा मोमेन्ट अफ इनर्सिया यसको के छ, स्पेयरको के हुन्छ मोमेन्ट अफ इनर्सिया भन त पहिला मलाई। I of solid स्पेयरको के हुन्छ, अघि हामीले गरिसकेका छौँ, च्याट बक्समा पनि लेखिदिइसकेका थियो कसैले, MR square 2/5 MR square. भनेपछि सुरुमा मेरो के छ हेर त, I1 भनेको के लेख्न पायो, 2/5 MR1 square है, omega 1 equals to I2 भनेको कति भयो, 2/5 M capital M लेखिदिन्छु, MR2 square है। बुझ्यो नि है यहाँसम्म? 24 घन्टा भन्छ, 6 घन्टा भनेको छ, स्नेहाले दिइरहेछ 6 आवर्सै हुन्छ है। अब क्यालकुलेसन गरेर हेर है, किन के गरेँ मैले हेर, I omega भनेको प्रडक्ट, एल भनेको I omega हो, कन्जर्भ हुन्छ भने I omega one equals to I omega two, यो प्रडक्ट चाहिँ जहिले नै सेम हुन्छ। सुरुको कन्डिसन वान भनेको सुरुको कन्डिसनमा चाहिँ मैले के गरिरहेको छु, आई भनेको 2/5 MR square लेखेँ, आर वान लेखेँ, यसमा आर वान स्क्वायर लेखेँ, यो सेकेन्डलाई आर टू स्क्वायर लेखेँ। मास M1 R M1 M2 किन नलेखेको, किनभने मास चाहिँ चेन्ज भएको छैन नि त, एम त मास त फिक्स छ, आर मात्र चेन्ज भएको भनेपछि 2/5 एम, यो आर वान भनेको के हो, यसको आर हो, R square omega one, 2/5 M R two भनेको कति होला त, ठ्याक्कै आधा भने होइन। गर गर अब कसरी गर्ने, एम एम क्यान्सल के के हुन्छ हेर्नु त, एम पनि क्यान्सल हुन्छ, 2/5 पनि के हुन्छ, 2/5 पनि के हुन्छ, क्यान्सल आउट हुन्छ। भनेपछि मेरो निकाल्न छ ओमेगा टू इक्वल्स टु के गर्न सक्छु मैले, ओमेगा वान टाइम्स के हुन्छ, यतातिर छ है ओमेगा टू, कता पुग्यो, केही भयो भने सोध है, यहाँनिर अलिकति छुटेछ कि, ओमेगा वान ओमेगा टू, यहाँनिर ओमेगा टू छ है, लेख्दाखेरि यस्तो हुन्छ कि कहिले कहिले फेरि ओमेगा टू छ भनेपछि ओमेगा टू भनेको के भयो, आर स्क्वायर डिभाइडेड बाई यो गर्दाखेरि आर स्क्वायर बाई टूको स्क्वायर फोर भयो। ठिक छ, यहाँसम्म बुझ्यो? आर पनि र आर क्यान्सल आउट भयो, भनेपछि ओमेगा टू भनेको ओमेगा वान टाइम्स के हुने भयो, फोर। आर टू कसरी भयो भने आर टू भनेको आर वान भनेको के हो, मेरो सुरुको कन्डिसनमा आर हो, आर टू भनेको क्वेसनले नै भनेको छ नि त, हाफ हुन्छ भनेर भनेको छ नि त, रिड्युस टु हाफ क्वेसनबाट है। भनेपछि आर टू भनेको चाहिँ आरको ठ्याक्कै आधा हुन्छ, भनेपछि आर टूमा चाहिँ आर बाई टू लेख्न पाइन्छ है, क्यापिटल आर बाई टू। अब ओमेगा भनेको अब टाइम निकाल्न सोधेछ, ओमेगाबाट मलाई कसरी थाहा हुन्छ टाइम पिरियड, पढाएको छ कहीँ कहीँ ओमेगा भनेको टू पाई बाई टी भनेर, अथवा टू पाई एफ, एफ भनेको one by T, two pi by T two equals to two pi by T one times four. अब फेरि हेर त के के क्यान्सल हुन्छ, two pi cancel, two pi cancel. अब टी टू भनेको हेर त के हुन्छ, टी टू भनेको नबुझ्ला है, पहिला म यहाँ लेखिदिन्छु राम्रोसित, वान बाई टी टू भनेको four by T one, or T two भनेको के आउने भयो, टी वान बाई फोर होइन त, यसलाई राइटमा लग्यो, यसलाई लेफ्टमा लग्यो। भनेपछि हाम्रो सुरुमा टी वान भनेको सुरुको टाइम पिरियड भनेको कति हुन्छ, 24 घन्टा हुन्छ नि त, 24 घन्टा भयो डिभाइड बाई फोर कति हुन्छ, 6। बुझ्यौ यहाँसम्म? हो, पुरै फिजिक्स त होइन, तर यो क्वेसनमा डिपेन्ड गर्छ है। तर नर्मल्ली डेफिनेटली धेरै जस्तो सर्ट क्वेसन, भेरी सर्ट क्वेसनहरू चाहिँ यही I omega L, L equals to I omega यिनीहरूमै झुल्ने हो धेरै जस्तो फिजिक्स, आधा जस्तो चाहिँ यस्तै हुन्छ। सर्ट अझ मेनली सर्ट क्वेसन र भेरी यो के अरे एमसिक्यूमा चाहिँ त्यस्तो बढी देखिन्छ है। 6 घन्टा हुन्छ है, 8 बजे छ, तर आज एक्सटेन्ड हुन्छ होला, थोरै इन्ट्रोडक्सन भएको थियो। त्यसो भए अब म तिमीहरूलाई यो चाहिँ ऱ्यान्डमली अलिकति जे होस् झ्याप्पै एउटा न्युमेरिकल गराइदिइहालेँ। म चाहिँ के गर्छु भने अब प्रपर कस्तो खालको ल्याङ्ग्वेज देख्यो भने कस्तो खालको चाहिँ ठ्याक्क फर्मुला हेरेर थाहा पाउने, म त्यो लिस्टहरू चाहिँ बनाउनु पर्छ क्या। जस्तो छुट्टै के जस्तो न्युमेरिकलको लागि छुट्टै फर्मुलाहरूको लिस्ट बनाएर एक ठाउँमा राख्ने, अनि त्यो ल्याङ्ग्वेज सुन्ने बित्तिकै त्यो फर्मुला चाहिँ लाउने हो भनेर थाहा पाएर युज गर्ने है। जस्तो ल हेर है, जस्तो एउटा चाहिँ फर्स्ट इक्जाम्पल दिउँ न, एउटा न्युमेरिकल के बढ्न सक्छ, तिमीलाई यो डान्सरको कुरा दिन सक्छ। डान्सर देख्ने बित्तिकै तिम्रो लाउने फर्मुला भनेको के रहेछ, त्यही कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको कुरा भयो। त्यो भनेको I one omega one equals to I two omega two. Dancer देख्ने बित्तिकै यो फर्मुला याद हुनु पर्यो, डान्सर भनेर आउने बित्तिकै यो फर्मुला लेख्ने हो भन्ने थाहा भइहाल्छ। त्यसपछि कहिले कहिले के दिन सक्छ भने फ्रिक्वेन्सी दिन सक्छ, तर फ्रिक्वेन्सी दियो भने केही प्रब्लम छैन। ओमेगा भनेको के हुन्छ, टू पाई एफ, त अहिले चाहिँ के दिएको थियो मलाई, टाइम दिएको थियो, भनेपछि टू पाई बाई टी पनि लेख्न मिल्छ है यसलाई। अनि तिम्रो ओमेगा वान भनेको तिमीले के लेख्न सक्छौ, two pi F one, omega two भनेको के सब्सटिट्युट गर्न सक्छौ, टू पाई एफ टू है। के भयो, केही प्रब्लम भयो कि स्क्रिनै गयो नि त? केही प्रब्लम भयो र के भयो जस्तो लाग्यो मलाई त भर्खरै, के भयो, हल्लियो कि के भयो, सरहरूले के गर्नुभयो, सिधै तन्केर त बुझेन भने भन है। ओमेगा टू भनेको के हुन्छ, टू पाई एफ टू। अब हेर त कति सजिलो हुन्छ। श्यामले के सोधिरहेछन् भने a fan with blades take longer time to come to rest than without blade, why? किन होला भन त, कसैले कमेन्टबाटै भन त, यो हिजो पढेको आज पढेको स्टुडेन्टहरूले। सेम हो, सेम कुरा हो है। त्यही के लाउने यसमा, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको त्यही कुरा लाउने हो। हो, ल सबैले भनिदिइसक्यो है। श्याम सुन नि है, यो फ्यानको ब्लेड होस्, अन्डा होस्, अन्डा चाहिँ र एग होस्, त्यसपछि चाहिँ बोइल एग होस्, त्यसपछि डाइभ गर्दाखेरि चाहिँ किन खुम्चाउँछ हात भन्ने कुरा होस्, या फ्यान चाहिँ के फ्यान नि ब्लेड हुने नहुने भनेको के हो र, पङ्खाले चाहिँ आफ्नो हात फिजारेको थियो, पङ्खाले आफ्नो हात भित्रतिर ल्यायो भने यस्तै कुरा हो कि यो भनेको। अलिक फन्नी पारामा भयो चाहिँ, तर फ्यान ब्लेड छ छैन भन्न खोजेको त्यही हो कुरा चाहिँ है। सबै यो देख्ने बित्तिकै I omega चाहिँ के हुन्छ हाम्रो, I is inversely proportional to 1 by omega गर्ने। ल हेर है, अब यहाँबाट हेर त, हामी यो कुरा कहाँ गर्दै थियौँ कुरा चाहिँ, ल कति सजिलो बनाइन्छ हेर है। अब यही भिजुअल्ली नै तिमीहरूले गर्न सक्छौ। अर्थको रोटेटको कुरा आयो भने अर्थको टाइम निकाल भन्यो भने के गर्ने रहेछ, ओमेगाको ठाउँमा टु पाई एफ छ भने टु पाई बाई टी गर्ने। ल हेर सक्यो, यसबाट तिम्रो तिनवटा चारवटा न्युमेरिकल बन्छ यति फर्मुलाबाट। डान्सर देख्ने बित्तिकै के गर्ने रहेछ, I omega one equals to I two omega two गर्ने। फ्रिक्वेन्सी दिया ओमेगा दिएको छ भने ठिक छ, फ्रिक्वेन्सी दिएको छ भने के गर्ने, ओमेगा वान भनेको टु पाई एफ वान गर्ने, ओमेगा टू भनेको टु पाई एफ टू गर्ने। न्युमेरिकल सक्यो त्यसको डान्सरको। यदि डान्सर छैन अर्थको कुरा गरेको छ भने I one omega one equals to I two omega two गर्ने। तर यो ओमेगाको ठाउँमा टु पाई एफ राखेको छ भने के राख्ने, अब अर्थको टाइम निकाल्न छ भने ओमेगा भनेको टु पाई बाई टी राख्ने। फेरि अघि हामी के गर्यौँ, ओमेगा वान भनेको two pi by T one गऱ्यौँ, फेरि ओमेगा टू भनेको के भयो, टु पाई बाई टी टू गऱ्यौँ। यति त हो, यो बाहेक त हेर त यति दिमागमा यो म्याप गर्नु पऱ्यो क्या, फर्मुलाको म्याप हुनु पऱ्यो। मैले यो डान्सर देखेँ भने I one omega one omega two omega two लाउँछु, ओमेगा चाहिँ एफको टर्म एफ दिएको छ भने ओमेगा वानको two pi F one, omega two भनेको टु पाई एफ टू। अर्थको टाइम सोधेको छ भने I one omega one equals to I two omega two, ओमेगाको ठाउँमा टु पाई बाई टी, भनेपछि ओमेगा वानमा two pi by T one, omega टूमा यही त गरे आउने हो फर्मुला। यसमा के भयो सर बुझिएन अरे, मैले भन्न खोजेको ठिक छ, बुझेन भने म फेरि भन्छु। हेर है, के भन्न खोजेको भने तिमी सोध है, सोध मात्र न म भनिहाल्छु नि, तिमीहरू किन आएको छ यो भन्न खोजेको के। हेर है, ब्यालेट होइन, मैले चाहिँ के भन्न खोजेको भने अहिले मैले न्युमेरिकल गराएको छैन नि त, त्यही भएर नबुझेको हो तिमीहरूले। डान्सर भन्ने बित्तिकै, ब्यालेट डान्सर भनेर आउने बित्तिकै सुरुमै यो फर्मुला याद गरिहाल्ने, I one omega one equals to I two omega two लाउने हो भनेर दिमाग लेखिहाल्ने कपीमा गिभन लेखेर। त्यसपछि फ्रिक्वेन्सी दिन्छ क्या त्यहाँ, म पहिला न्युमेरिकल गराउँछु, यो लिस्ट बनाउन अहिले तिमीहरूलाई सजिलो हुन्छ। ओमेगा वान भनेको two pi F one, omega two भनेको टु पाई एफ टू, यति फर्मुला थाहा भएपछि डान्सरको जस्तो क्वेसन दिए पनि बनाउन सकिन्छ भन्नु खोजेको है। त्यसपछि अर्थको टाइम भन्यो भने नि के गरिहाल्ने, I one omega one equals to I two omega two लाउने, ओमेगा वानको ठाउँमा two pi by T one लाउने, ओमेगा टूको ठाउँमा टु पाई बाई टी टू लाउने। ब्यालेट डान्सर भनेको त्यही हात फिजार्ने, हात खुम्चाउने भन्नु खोजे। यो डान्सर भनेर यो नामै दिन्छ कि तिम्रो क्वेसनमा, यो लेख त लिस्ट बनाउँदा तिमीहरूलाई सजिलो हुन्छ। क्वेसनमा डान्सर भनेर पढ्ने बित्तिकै केही नसोचिकन सिधै यो formula I one omega one equals I two omega two लाउने है, किनभने अहिले तिमीहरू इक्जामको बेसमा छ, नत्र कन्सेप्चुअली अब प्र्याक्टिस गरेपछि थाहा हुँदै जान्छ। तिमीहरू यति लेख न, अनि पछि चाहिँ न्युमेरिकल बनाउँदाखेरि मैले कुन चाहिँ फर्मुला युज गरेको ठ्याक ठ्याक भनिदिन्छु कि तिमीहरूलाई है। त्यसपछि अर्को के हुन्छ भने एउटा डिस्क रोटेट गर्यो अरे है, रोलिङ गर्यो अरे, जस्तो हेर यो वान फर्मुला भयो, यसलाई मैले के भन्छु? Two formula. Bricks चाहिँ के भन्छ? रोलिङ गरिरहेछ होरिजेन्टल प्लेनमा है। तिमीहरूले बुकमा अरू पनि देखा होला, जस्तो यो चाहिँ के भन्नु खोजेको भने मसँग यसरी एउटा ऊ छ भने यसमा चाहिँ गुड्किरहेछ, यसमा चाहिँ गुड्किरहेछ, अगाडि बढिरहेछ है। यस्तो रोलिङ भन्ने बित्तिकै के छ भने दुईटा फर्मुलाको कन्सेप्ट आउँछ। कि त तिमीहरूलाई काइनेटिक इनर्जी सोध्छ यसमा, total kinetic energy सोध्न सक्छ। Total kinetic energy भनेको के हुन्छ? Kinetic energy translation plus kinetic energy rotational. यो याद गर्नु पर्यो है। रोटेसनको च्याप्टरमा बसिरहेछौँ भने हामी यो बडी अगाडि पनि मुभ गरिरहेछ, जस्तो टायर मैले गुड्काएँ भने टायर अगाडि नै बसिरहेछ, गइरहेछ, त्यसको ट्रान्सलेसन काइनेटिक इनर्जी हुन्छ, घुमी पनि रहेछ, त्यसको रोटेसनल काइनेटिक इनर्जी हुन्छ। फर्मुला के हुन्छ ट्रान्सलेसनको? हामीलाई जुन पहिला थाहा भइरहेको formula half m v square plus यसको लागि चाहिँ के हुन्छ? Half I omega square. तिमीलाई ओमेगा दिएछ भने क्वेसनमा कति के गर्न सकिन्छ? V equals to omega R. हजुर पर्ख है, बाहिर जान्छ। रेडियस घट्छ हुनेलाई मोमेन्ट अफ इनर्सिया पनि घट्छ, ठिक छ। ओमेगा बढ्छ, ठिक छ, ठिक छ, ठिक छ। अब तिम्रो चाहिँ जस्तो एउटा केही पनि भनौँ न, एउटा चाहिँ केही चक्का घुमिरहेछ होरिजेन्टल सर्फेसमा, काइनेटिक इनर्जी निकाल भन्यो भने सिधै होरिजेन्टल प्लेनमा केही कुरा घुमेछ भन्ने क्वेसनमा देख्ने बित्तिकै यही यो फर्मुला बाहेक केही लाउनै पर्दैन के, यति हो फर्मुला लाउने भनेको। डान्सरकोमा यो लाउने, अर्थको टाइम निकाल भन्यो भने यो फर्मुला लाउने, रोल गरेछ भने यो फर्मुला लाउने। अब थ्रीमा आउँछु म। तिमीहरूलाई यस्तो त्यही भएर न्युमेरिकल दिएपछि कहाँनिरको फर्मुला कुन चाहिँ कन्सेप्ट लाउने भन्ने कुरा थाहा हुनुपर्छ के। त्यति थाहा भएपछि त त्यसको रिलेटेड फर्मुला लगाएपछि सकिहाल्यो नि है। तिमीहरू अहिले म फर्मुला मात्रै लेखिदिन्छु हेर न, पछि तिमीहरूलाई न्युमेरिकल गर्दा कस्तो सजिलो भयो जस्तो फिल हुन्छ। एकैचोटि बुक पल्टाउनु पर्दैन, यही फर्मुलाको लिस्टहरू हेर्ने अनि कहाँबाट चाहिँ गरे होला भनेर आफै गर्न सकिन्छ है। टर्क रिलेटेड हेर है, तिनवटा फर्मुला छ यसमा। स्क्रिनसट यो खै यो सेयर नि गर्नु मिल्नुपर्ने हो खै, पर्ख है स्क्रिनसटको लागि अहिले पढ्ने भए म गरिदिउँला। ओमेगा भनेको 2 पाई एफ। ओमेगा निकाल्न पर्यो भने जस्तो फ्रिक्वेन्सी भनेको जस्तो 10 RPM भनेर देला है। टर्क रिलेटेड केही टर्क निकाल यताउता भन्यो भने के गर्ने रहेछ सुरुमा त हेर है, किन यो फर्मुला लागेको म सबै डिटेलमा हुन्छ। टर्क निकाल्न पर्यो भने मलाई के हुन्छ? Torque equals to I alpha, यो फर्मुला थाहा हुनु पर्यो। Torque equals to I alpha हुन्छ है, यो फर्मुला थाहा हुनु पर्यो। यो फर्मुला थाहा भएपछि मलाई के दिन सक्छ, के गर्नुपर्छ? आई त देला ल, केही एउटा अब्जेक्ट भन्यो भने मलाई के थाहा भयो? आई थाहा भयो, तर अल्फा नथाहा हुन सक्छ, ओमेगा दिन सक्छ। भनेपछि ओमेगाबाट कसरी निकाल्न सकिन्छ भने हेर है, एकचोटि फर्मुला सर्लक्क लेखेपछि कम्प्लिट लेखेपछि चाहिँ बल्ल बुझिन्छ कि। अल्फा भनेको omega by omega naught by T. गाह्रो भयो जस्तो लाग्ला हेर है, म गर्छु। हेर मैले के भने भने टर्क निकाल भन्।
अनि
हजुर हजुर,
टाइम अलिकति बढी भइसकेछ जस्तो छ सर। हजुरको क्लास चाहिँ इन्ड गर्नतिर लाग्नु पर्ला सर।
ए हुन्छ, म 2 मिनट है सर। ल ल ल हेर त, टर्क रिलेटेड टर्क निकाल यो बडीको भन्ने बित्तिकै के गर्ने?
हस् सर, हस्।
टर्क भनेको I alpha हो। जस्तो मलाई स्पेयरको निकाल भन्यो भने अहिले 2/5 MR square गरेर गऱ्यौँ नि, त्यो फर्मुलाबाट मलाई यो आई थाहा हुन्छ, अल्फा थाहा हुँदैन। तर के गर्छ, टर्क निकाल, तिम्रो फ्रिक्वेन्सी चाहिँ 10 RPM छ भनेर यसरी यसरी दिन सक्छ कि भनेपछि लाउने भनेको यति फर्मुला हो। अहिलेको लागि अलि उ भयो है, टाइम अलिकति यताउता भयो। यो फर्मुलाहरू चाहिँ थाहा पाइराख कि सबै। यो रिभोल्युसन पर मिनटमा दियो भने पर सेकेन्डमा लानुपर्छ है, यो लास्ट है आज। रिभोल्युसन पर सेकेन्ड मिनट भनेको छ भने पर मिनट, रिभोल्युसन एक मिनटमा कति सेकेन्ड हुन्छ? 60 सेकेन्ड। अनि यसलाई लेख्दाखेरि कसरी लेखिन्छ भने जस्तो तिमीले के गर्नु पर्यो, 10/60 रिभोल्युसन पर सेकेन्ड भनेर यसरी दिन्छ। रिभोल्युसन पर सेकेन्ड भनेर दिने बित्तिकै तिमीलाई के दिएको रहेछ? फ्रिक्वेन्सी दिएको।
डाइमेन्सन पनि हेर्नु पर्यो। हामी अहिले नआत्तियो है, अहिले केही नआत्तियो, किनभने यो भर्खर फर्मुला लेखाएको हो। यसपछि हामी न्युमेरिकल गर्छौँ अनि त्यसपछि पुरै कम्प्लिट त्यो एकचोटि न्युमेरिकल प्र्याक्टिस गरेपछि चाहिँ सबै कुरा थाहा हुन्छ कि। तिमीहरूले आफैलाई अहिले बुकबाट हेर होइन, अनि बुकमा पल्टाउ अनि टर्क रिलेटेड एउटा प्रब्लम स्टार्ट गर। यो फर्मुला बाहेक कहीँ तिमी बाहिर जान पर्दैन, त्यो चाहिँ भन्नु खोजेको कि मैले। यति फर्मुला तिम्रो हातमा छ भने तिमीले अगाडि पछाडि गरेर यो फर्मुला युज गर्न सक्छौ। कसरी गर्ने त अब न्युमेरिकल नै गरिन्छ है। अब टाइम पनि सकियो है। यो इशानले सोधिरहेको चाहिँ क्लासको बारेमा, यो चाहिँ हाम्रो सरलाई नै सोध ल। यसपछिको क्लासमा सर म्याथ पढाउनुहुन्छ, सरलाई धेरै इन्फर्मेसन थाहा छ यसबारेमा। ए पर्ख है, 2 नम्बर भनेको छ, 3 नम्बर यो भयो, 2 नम्बर चाहिँ यो डिस्क रोलिङ भयो। त्यसपछि कसैलाई गर्न छ भने स्क्रिनसट गर्दा के नो प्रब्लम है यसमा, यति गरेर 2 3 त्यसपछि 1 भनेको यो भयो। अब अर्थ टाइम निकाल्न पऱ्यो भने के फर्मुला गर्ने, झ्याप झ्याप हेर्ने है, फर्मुला कहाँबाट आएको भन्ने थाहा हुनु पऱ्यो। ल हुन्छ सर, मैले अहिले एन्ड गरिदिएँ है त सर।